तपाईँ
क्लियर होस् भन्ने। त्यसो भएको कारणले हाम्रो प्रयास निरन्तर छ। तपाईँहरू सबैजनाले सहयोग गर्नु।
यति हातले देखाइदिनुहोस् त, ए टन्नै टिप्नु भयो। दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ मङ्गलबारदेखि स्वस्तिका चोकसम्मको बिचको यो सडक खण्डमा। आज बिहिबार रहेको छ भनेदेखि आज बिहिबारको दिन सफाबार पनि हो। यति बेला यो सफाबारमा चाहिँ नगर प्रमुख मेयर साहबकै अगुवाईमा चाहिँ यति बेला विभिन्न अभियन्ताहरू आएर यति बेला चाहिँ नि नगरपालिकाबाट चाहिँ नि स्वास्थ्य महाशाखा, त्यसै गरी वातावरण महाशाखा लगायतका चाहिँ नि टिम नै यति बेला यो स्वच्छता अभियानमा जोडिएको यति बेला हामी देख्दैछौँ भने नगर प्रमुख मेयर साहबलाई यति बेला हामी यहाँ देख्न सक्छौँ भने आज भने चाहिँ मेयर साहबको छोरा यहाँ हामी देख्दैछौँ होइन, सुम्निहाङलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। यहाँ उहाँले यो पाठ सिकाउनको निमित्त चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुन्छ आफ्नो छोरालाई पनि। यो चाहिँ हेर्नुहोस् है, यति बेला मेयर साहबको स्वयंको छोरा लाई यति बेला यो सरसफाइमा चाहिँ सरिक गराइराख्नु भएको छ, सिकाइराख्नु भएको छ, पाठ सिकाइराख्नु भएको छ, शिक्षा सिकाइराख्नु भएको छ। दर्शकमा थुप्रै अभियानकर्मीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ। टिप्दै हुनुहुन्छ।
को हो यो मान्छे? को हो तपाईँ? सम्निहाङ। आहा, बल्ल बल्ल भेट गर्नु पाइयो हौ, कहिले पनि थाहा पाएको थिएन हौ।
ल सुम्निहाङ
सानो आज आउनुभएको रहेछ हौ।
यति बेला
आउनु, गाडी आयो।
र यो अभियान सञ्चालन हुन थालेदेखि चाहिँ नि निकै धरानमा चाहिँ नि सफाइको चाहिँ नि सुधारहरू हुन आएको छ। किनभने तपाईँहरूले यो सामान्यतया देख्न सक्नुहुन्छ नि कि सुन्दर छ यो
Good morning sir, good morning sir.
फोहोर मैला। यो ठाउँमा आउँदाखेरि कतिको छ त दाजु एमडी दाई?
खासै चाहिँ यो एरियामा छैन रहेछ भन्दा पनि हुन्छ।
हजुर
तल त्यो चोकै छेउछाउ चाहिँ सब्जी मार्केट भएकोले गर्दा त्यहाँ चाहिँ अलिक थियो।
हजुर,
उनीहरूलाई अलिक राम्रोसँगले सफा गरेर राख, आफ्नै दोकान हो, आफ्नै ठाउँ हो, सफा राख्नुपर्छ।
हकारेर त होइन नि?
होइन होइन, त्यस्तो हकार्ने, हाम्रो हकार्ने कसैलाई पनि अधिकार छैन क्या।
छैन छैन।
अब आवेशमा उनीहरू आउनुभयो भने त अब त्यसमा त वाद विवाद हुन्छ नै होइन। अब हामीले पनि सफा राखौँ गरौँ भन्दाखेरि त उनीहरूले पनि गुनासो गर्दैन।
हजुर हजुर,
कसैलाई हामीले हकार्ने यसो पिट्ने त्यस्तो त हामीबाट हुँदै हुँदैन क्या। तर भन्दाखेरि यो लाग्छ।
भनेपछि यो अभियानले काहीँ न काहीँ सुधार भएको,
तर त्यसरी तपाईँलाई यसो तपाईँलाई डाइरेक्ट आएर एक दुई झापड हिर्कायो भने तपाईँ पनि मान्नुहुन्न होला नि त। त्यो कुरा फाल्टो छ क्या फेरि, त्यस्तो हो
जस्तो यो अभियानले जसरी धरानको लागि परिवर्तन ल्याउनु पर्ने थियो त्यो आएको छ कि छैन?
एकदम। त्यो त अब आएको छ नि, हाम्रो मेयर साहब आउनु भएको छ र त यस्तो भइरहेको छ नि, नत्र भने कहाँ यस्तो हुन्छ। कुनै मेयर आउँदाखेरि पनि म कान काटेर फ्याँक्छु, कुनै मेयर आएर त्यसरी काम उहाँ जस्तो खट्नु भएर गर्नुभएछ भने मैले अहिले तपाईँको छेउमा भन्छ त कान काट्छु, तर धेरै चाहिँ होइन, अलिकति मात्र है। फेरि काट्ने चाहिँ काट्ने हो कि, तर अलिकति गर्नुहुन्न।
हजुर, भनेपछि उहाँ आइसकेपछि काहीँ न काहीँ कुनै न कुनै हिसाबले परिवर्तन भएको छ भन्न तपाईँको दाबी हो?
छ नि। तत्काल अब बितेको कामहरू राम्रो गरिरहेछ तपाईँलाई, अब त्यस्तो भइरहेछ त भाइ। तपाईँ हामीले एकदम सफासफी देखिरहेछ, अब लाइभ भिडियो गर्नुहुन्छ तपाईँहरूले, गरिरहनु भएको छ, सबैलाई थाहा छ के गरेकै छ भन्ने कुरा के। अब हाम्रो मेयर साहबको काम ठिक छ र त हामी सबै जनताहरूले पनि सपोर्ट साथ सपोर्ट सबैकोबाट पाइराखेको छ के भाइ।
ओहो ओहो,
त्यो हो, त्यो भन्न चाहन्छु। मेयर साहबको काम ठिक छ भनेर नै हामी तपाईँ सबै लागि परेको हो क्या खासमा। हो, सपोर्ट दिनुपर्छ राम्रो मान्छेलाई भन्ने कुरा म चाहिँ त्यति भन्न चाहेँ भाइ। हस्,
हुन्छ, धेरै धेरै धन्यवाद। यति बेला हामीले बिच बिचमा उहाँहरूको केही भनाइहरूलाई पनि हामीले राख्दै गइरहेका छौँ भने
म बाइक लिएर आउँछु।
हामी लगभग अब भने चाहिँ मिलन चोक पुग्न आँटेका छौँ। धनकुटाका हाम्रा संयोजक जितेन्द्र मामपाङसँग पनि भेट भयो। कसरी आइपुग्नु भयो आज यहाँ?
होइन, म त्यहाँ पूर्वतिर इटरीतिर गएको थिएँ भाइलाई भेट्नु, पूर्वभन्दा काँकडभित्तातिर। त्यहाँबाट फर्किने क्रममा यहाँ धरान पनि के अरे यो तरहरामा पनि पस्यो।
हजुर,
अनि बिहान मासतिर जाने भन्ने कुरा भएको थियो, केही यहाँ छलफल छ अरे भनेर। अनि त्यहाँ 7 बजी भेट्ने कुरा थियो। फेरि यहाँ यतातिर केही मैले भेट्न चाहनु भएको, मैले चाहेको व्यक्ति चाहिँ यतै हुनुहुँदो रहेछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ सरसफाइमा यसो सरिक भयो।
ए जोडिनु भनेपछि मेयर साहबसँग भेट्नुपर्ने।
भन्नु पर्यो मेन केही त्यस्तै त्यस्तै हो।
हजुर हजुर, ओहो, भनेपछि आज सरसफाइमा पनि तपाईँ सरिक हुनुभयो।
हजुर,
के छ धनकुटा र यहाँको फरक?
अब सरसफाइ त यही हो, यो गुड्खा सुड्खा के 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 यत्र त्यत्र छरिएको फोहोर मैला नि अब उठाउने हो, उहाँ पनि यहाँ पनि झाडीहरू फार्ने हो, बोट बिरुवाहरू गोडमेल गर्ने हो। श्रमदान सरसफाइ भन्नेपछि त्यही नै कुरा बुझिन्छ। झाडु सडकमा लाउने हो, बढार्ने हो, फरक त केही पनि छैन।
धनकुटामा चाहिँ के गरिराख्नु भएको छ?
धनकुटामा अस्ति हामीले त्यो के अरे सुम्निमा पारुहाङको भवन मासतिर भित्तामा चाहिँ हाम्रो मेरो साहबले बिरुवा रोप्नु भएको थियो। अनि त्यो बिरुवालाई गोडमेल अस्ति गरियो। अब भोलि जिल्लाको बैठक छ, श्रमदानलाई कसरी प्रभावकारी बनाउने र अहिलेको विषम परिस्थितिको बारेमा अलिकति व्याख्या विश्लेषण गर्ने भनेर बैठक बोलाइएको छ।
हजुर,
सम्पर्क कार्यालय लाखाचोकमा धनकुटामा। अनि पर्सि फेरि त्यही तपाईँको जुन अस्ति बाँकी रहेको गोडमेल त्यसैलाई गर्ने भन्ने चाहिँ पर्सिको कार्यक्रम छ। जे होस्, दसैँको बिचमा एक हप्ता छोडेपछि अरू चाहिँ हामीले लगभग अरू दिन चाहिँ कन्टिन्यू हामीले सरसफाइ चाहिँ तपाईँको श्रमदान गरिराखेको छौँ भन्ने मैले यहाँहरूलाई बताउन चाहेँ।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, फाइनली दर्शक महानुभाव, यति बेला हामी स्वस्तिका चोकमा आइपुगेका छौँ। मङ्गलबारदेखि फोहोर खोज्दै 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 फोहोर उठाउँदै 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 यति बेला भने चाहिँ यहाँ आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल ल, सबैजना आइसक्नु भएको छ स्वस्तिका चोकमा। साथीहरू, सबै अभियन्ता साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म।
प्लिज।
ल, ओहो,
रहेको छ। सहर सफा राख्नुपर्ने हाम्रो कर्तव्यलाई चाहिँ हरेक बिहिबार चाहिँ सफाबार भनेर चाहिँ कुरा गरेको
बाटो डिसेम्बरलाई पनि गर्नु।
अन्य सफा सानो सानो नानीहरू पनि हेर्नुहुन्छ, सानो नानीहरू
थोरै केही धन्यवाद भनिराखेर जान्छु। सम्म सरसफाइ कार्यक्रममा बिहान 6:30 को समयदेखि सुरु गरेर यहाँ आइपुगेर समापन गरेका छौँ। सहभागी बन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, श्रमदाता तपाईँको चाहिँ अभियन्ताहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार सबैजना, स्थानीय सबैजनालाई। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो धरान हामी आफैले सफा गर्ने हो। जसरी आफ्नो शरीर आफैले सफा गर्ने हो। हुन त यस्ता नानीहरूको त आफैले हामीले गरिदिनुपर्छ, तर अलिक बुझ्ने भएपछि आफैले सफा गर्ने हो हाम्रो शरीर। त्यस्तै हाम्रो आफ्नो सहर आफैले सफा गर्ने। अब अरूले चाहिँ फोहोर गरेको गरेकै, आफूले चाहिँ सोरेको सोरेकै, आफूले चाहिँ फोहोर गरेको गरेकै, अरूले सोरेको सोरेकै भयो भने त्यसको कुनै मान्यता हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भनेर हामीले चाहिँ नि यो एउटा चेतनामूलक कार्यक्रम गर्दै आएको, अब म निर्वाचित भएर नै गर्दै आएको, पछि गरियो गरियो प्रत्येक बिहिबार लगभग हामीले गरेका छौँ सफाबार भनेर। सबैजनालाई म सहयोगको अपेक्षा गर्दछु सबैजनाबाट। हामीले खाने चाउचाउको खोल, फ्रुटीको खोल, चुइङ्गमको खोल, भोला गुड्का नखाँदा हुन्थ्यो, अब तर के गर्ने, व्यक्तिको स्वतन्त्रताको अधिकार भन्छ, त्यो भोला भनेको चाहिँ लागु औषध हो भनेर नेपाल सरकारले भनेको पनि छैन, त्यसले गर्दाखेरि मान्छेले खाइरहेको छ होइन। त्यो भोला खानेलाई पक्रिने कानुन पनि छैन, तर स्वास्थ्यको लागि राम्रो होइन, चुरोट राम्रो होइन है।
सोधी त हुनुपर्छ कन्टेन्ट
यस्ता कुराहरूलाई चाहिँ नखाँदा हुन्थ्यो, तर खाए पनि त्यो खोल चाहिँ डस्टबिनमा अथवा गोजीमा राख्दा हुने हो क्या।
पहिला सिलोले दिइहाल्छ।
त्यो तपाईँको छैन होइन, भुइँमा फालेको छ, अझै पनि त्यो छ, तर पहिलाभन्दा धेरै सुधार चाहिँ भएको छ, तर क्लियर भइसकेको छैन। हामी चाहन्छौँ क्लियर होस् भन्ने। त्यसो भएको कारणले हाम्रो प्रयास निरन्तर छ। तपाईँहरू सबैजनाले सहयोग गर्नुपर्छ, सकारात्मक कुरा हामीले गरिरहनुपर्छ, सकारात्मक काम गरिरहनुपर्छ, सकारात्मक सोच विचार हामीमा हुनु जरुरी छ। हाम्रो आफ्नो शरीर मात्रै हामीले सफा गरेर हुनेवाला छैन होइन। हाम्रो सहर बजार पनि हाम्रो सफा हुनु पर्यो, गाउँठाउँ पनि सफा हुनु पर्यो। त्यसका लागि हामी सबैजना सचेत बनौँ। म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ यस्ता बालबालिका होइन हरूलाई पनि हामीले चाहिँ नि सिकाउनुपर्छ। यी बालबालिकाहरूले त्यो होइन चक्लेटको खोलहरू टिप्यो भने भोलिदेखि उसले टिप फाल्नु हुँदैन रहेछ भन्ने हामीले भनिराख्नै पर्दैन, उसले सिकिहाल्छ है। त्यसले गर्दाखेरि यस्ता मसिना नानीहरूलाई पनि अब ढुङ्गा त बोकाउनु हुँदैन होइन, ढुङ्गा त बोकाउनु हुँदैन, तर यस्तो कुरा आनी बानी चाहिँ हामीले अहिलेदेखि नै सिकाउनुपर्छ है।
अहिले
म त्यो पनि भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ। हाम्रो चाहिँ नि नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु, हाम्रो वातावरण महाशाखा सरसफाइ विभागका चाहिँ नि प्रमुख लगायत कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
विद्युत सरले चाँदी पकाइहालिहाल्छ।
सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश सफा बनाउने हो। अब देश मात्रै फोहोर मात्रै टिपेर सफा होइन, सुशासनको पक्षमा पनि हामी सचेत बनेर आवाज उठाउनुपर्छ। भ्रष्टाचार पनि फोहोरै हो देशमा, घुसखोरी पनि फोहोरै हो, अनियमितता पनि फोहोरै हो है। यी फोहोरहरूलाई हामीले चाहिँ के त भन्दाखेरि हामीले सफा गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यसको लागि हामीले चाहिँ नि आफ्नो होइन आचरण गर्ने कुराहरूदेखि लिएर हरेक कुरा परिवर्तन गर्दै जान सक्नुपर्छ। त्यो चिज हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई, यति भन्न चाहेँ। र अब हामी सामूहिक एउटा तस्बिर त्यहाँ खिच्छौँ। नियमित आउनुहुने श्रमदाताले दुईटा टी सर्ट थोरैमा पनि पाउनुपर्छ।
तर एउटा मात्रै टी सर्ट पाउने नियमित श्रमदाता हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्नुहोस् अहिले है। र अस्ति हाम्रो चाहिँ माथि त्यो अब धेरै मान्छेहरू भएर नामहरू छुटेको छ, निर्मला लगायतका चाहिँ केही मान्छेहरूको नामहरू पनि हामी अहिले सङ्कलन गर्छौँ, त्यसमा पनि हामी गर्छौँ है त। यति भन्न चाहेँ। नमस्कार छ सबैको, जय होस्, शुभ दिन। हामी एउटा तस्बिर खिच्छौँ, यता बाहिर तस्बिर चाहिँ
आजको कार्यक्रम सकिसकेको छ साथीहरू। सुम्निमाङ आज कति मैला टिप्नु भयो नानी?
धेरै।
धेरै टिप्नु भयो? कति हातले देखाइदिनुहोस् त।
यति
ए टन्नै टिप्नु भएछ त नि। तपाईँ आज आफै आउनु भएको हो कि बाबाले जानुपर्छ भन्नुभयो
बाबा जानुपर्छ भन्नुभएको, मैले ल भन्दै।
हो? लु लु जानु नानी, ल ल। सुम्निमाङ हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग नै हामीले थोरै कुराकानी गऱ्यौँ।